हवल्दारपुर कृषि हाट बजार सञ्चालक समितिको चौथो वार्षिक साधारण सभाको बन्द सत्रमा कोहलपुर नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष तथा प्रवक्ता नमबहादुर आले मगरले आफ्नो व्यक्तिगत स्वार्थका लागि हस्तक्षेप गरेको भन्दै स्थानीय व्यवसायीले विरोध जनाएका छन्। लुम्बिनी प्रदेश सरकारको निर्देशिका 2075 र हाट बजार सञ्चालक समितिको विधान अनुसार समूहबाट 3 जना, कृषक तथा व्यापारीबाट 3 जना, नगरपालिकाबाट 1 जना प्रतिनिधि र कृषि विकास शाखाका प्रमुख सदस्य सचिव रहने व्यवस्था रहेको छ। यस आधारमा समितिले नरबहादुर खत्री नरेश, हरिकला मगर, अवधरानी थारू समूहतर्फ र रामबहादुर खत्री, शिला पुन, पर्मिला राई कृषक तथा व्यापारीतर्फका नाम सिफारिस गरी निर्वाचन समितिलाई बुझाइएको थियो। तर अध्यक्ष नमबहादुर आले मगरले निर्वाचन समितिको सचिवयुक्त प्रयोग गर्दै व्यापारी प्रतिनिधि रामबहादुर खत्री, शिला पुन र पर्मिला राईको नाम रजिस्टरबाट मेटाउन लगाएका छन्। स्थानीय व्यापारीका अनुसार अध्यक्ष आलेले समिति सदस्य सचिव चन्द्र बहादुर बुढामाथि गुण्डा शैलीमा अभद्र व्यवहार गर्दै मैले जे जे भने मान्नुस्, एउटा कर्मचारी भएर कर्मचारीको तहमा बस्नुस्, होइन भने राम्रो हुने छैन भन्दै धम्की दिएका थिए। व्यवसायीहरूले यस्तो गैर जिम्मेवारी र असभ्य व्यवहारप्रति आक्रोश व्यक्त गरेका छन्। स्थानीय व्यापारीहरूको आरोप अनुसार वडाध्यक्ष नमबहादुर आलेले निर्वाचन प्रक्रियामा हस्तक्षेप मात्र नगरेर समितिका सदस्य सचिवलाई धम्कीपूर्ण शैलीमा संवाद गरेका थिए। उनीहरूले वडा अध्यक्षले भनेका शब्दहरूप्रति गम्भीर आपत्ति जनाएका छन्। व्यापारीहरूले वडा अध्यक्षको यस्तो व्यवहारलाई अपमानजनक र दादागिरीपूर्ण भनेका छन्। नाम मेटाएपछि 66 वर्षीय शिला पुनले रोष प्रकट गर्दै भनिन्, यो के दादागिरी हो? पहिले हामीलाई सहमति गरेर नाम पठाउन लगाइयो, त्यसपछि मेटाउन लगाइयो, यो असह्य छ। अब जे गर्नुहुन्छ गर्नुहोस्, म यहाँको कुनै भागमा सहभागी हुने छैन। यस विषयमा प्रतिक्रिया लिन खोज्दा अध्यक्ष नमबहादुर आले मगरले फोन उठाउन अस्वीकार गरेका मात्र होइनन्, फोन नै काटिदिएका छन्। व्यवसायीहरूले सभामा भएको हस्तक्षेप र अध्यक्षको व्यवहारको कडा विरोध गर्दै निष्पक्षताको माग गरेका छन्। उनीहरूले हाट बजार सञ्चालन समितिका राजनैतिक स्वार्थले हैरान पारेको आरोप लगाएका छन्। हवल्दारपुर कृषि हाट बजारमा भएको यो हस्तक्षेपले स्थानीय व्यापारी र समितिका सदस्यहरूमा असन्तोष र आक्रोश उत्पन्न गरेको छ। अध्यक्षको गैर जिम्मेवारी रवैया र समिति प्रक्रियामा गरेको हस्तक्षेपले कृषि हाट बजारको स्वायत्तता र निष्पक्षतामाथि गम्भीर प्रश्न खडा गरेको छ।